दाइजोबाट हो मलाई उहाँले समस्या दिएको कुरा भन्ने। अब कस्तो भने अब मेरो पनि माइती गरिब होइन, अनि मैले दाइजो त कहाँबाट दिनु र उहाँलाई। अनि छोरीहरू जन्मे, छोरीहरू जन्मिसकेपछि उहाँले मैले पाएको भए त छोराहरू जन्मन्थे, अनि तैँले मेरो पाएको होइन छोरीहरू जन्मे भनेर उहाँले धेरै दुःख दिएर इन्डिया जाने कहिले कहाँ जाने गर्नुभयो। अनि मैले रक्सी पार्थेँ, अनि त्यही रक्सी पारेरै बच्चाहरूको लागि हुर्काउने फुर्काउने गरेँ। तर पनि मैले बच्चालाई उसलाई एक वर्ष पनि राम्रोसँग दुध खान दिन पाइनँ।
मलाई धेरै कुट्नुहुन्थ्यो। मम्मीले जस्तै बाहिर बाबाले कहिले पनि गर्नु भएन। यता हामी बस्ने मनतिर पनि सुन्ने धेरै छ, तर बुझ्ने कोही पनि छैन। जसले पनि बाबा नभएको छोराछोरी भनेर हेला गर्छ। हामीलाई पनि बोर्डिङ स्कुलमा पढ्ने त धेरै रहर छ, तर सक्दै सक्दैन।
काम मात्रै लगाउने, रक्सी खाने अनि हामीलाई पिट्ने त्यसै मात्रै हुन्थ्यो।
के भन्नुहुन्थ्यो नि? दर्शकहरू, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पार्दछ जिउनुमा। किन किन आज बसन्ती पुनसँग आँसुमय कुराकानी गर्दै गर्दा स्वर सम्राट स्वर्गीय नारायण गोपालका यी हरफहरूको याद आयो मलाई। याद आयो मात्रै होइन, बसन्तीको जीवनमा ठ्याक्कै मेल खायो जस्तो पनि लाग्छ।
अनि एक त टुरो केटो कोही नभएको, अनि त्यहाँ नक्कली बाबुआमा बनाएर बसेको रहेछ भनेर मैले उसलाई चाहिँ त्यसरी स्वीकारेको के मैले त्यहाँ चाहिँ गुल्मीमा चाहिँ।
बसन्ती माइती घर गुल्मी 14 वर्षको उमेरमा हिमबहादुर पुनसँग विवाह गरेकी थिइन्। विवाहको 3 दिनबाटै दाइजो नलिएको भनी श्रीमानको कुटाई खान थालेकी उनले छोरा नजन्माएको भनेर फेरि अपहेलनामा पर्न थालिन्।
तैँले रक्सी बेच्थिस्, रक्सी पानी रक्सी खान आउने मान्छेको पाएको भनेर उहाँले दबाब पनि दिनुभयो। एकजना दाइलाई पनि उहाँले बात लगाएर उहाँको बुढी पनि मलाई खुकुरी लिएर आउनुभएको थियो कि काट्न भनेर।
श्रीमानलाई आफ्नो बनाउँछु भनेर सोचिरहेकी बसन्तीले आफ्नै पहलमा विदेश पनि लगेकी थिइन्, तर कसै गरी पनि आफ्नो बनाउन सकिनन् उनले। उनी विदेशबाट नेपाल फर्केको पनि अहिले 3 वर्ष बितिसकेका छन्। बसन्ती काठमाडौँमा एउटा सानो ब्युटी पार्लर खोलेर दुई छोरीलाई पाल्दै र पढाउँदै आएकी छिन्। श्रीमान साथमा नदेखेर होला समाजले उनलाई हेर्ने दृष्टिकोण पनि फरक छ।
यो भिडियो हामी अहिले बनाउँदैछौँ नि, यो चाहिँ बाबाले कहीँ कतैबाट हेर्नुभयो भने के भन्न चाहन्छौ?
बाबाले पनि यो सुनेर म छिट्टै हामीसँग भेट्न चाहोस्, बस्ने भए हामीसँग बस्नु सकोस्, नबस्ने भए छिटै सिधै भन्नु नि। त्यत्रो दिन हामीलाई एक्लै पारेर बिचल्ली कतिवटा बिहे गरेर।
श्रीमानलाई धेरै ठाउँमा खोजिन् उनले, तर अर्कै बिहे गरेर बसेको छ भन्ने खबर सुनिन्, तर अझै पनि भेट्न भने सकेकी छैनन्। दुई छोरीहरू बाबाको बाटो हेरेर यसै गरी रुँदै बसिरहेका छन् भने बसन्ती पनि आफ्नो श्रीमान जिन्दगीमा एकपटक बसन्त बनेर आइदिए हुन्थ्यो भनी पर्खिरहेकी छिन्।
यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक यी छोरीहरूको आँसु हेर्नुहोस्, एकपटक हजुरको श्रीमतीको आँसु हेर्नुहोस्, नानीहरूको पीडा हेर्नुहोस्। तपाईँ कसरी रमाउँदै हुनुहुन्छ, कसरी बाँच्दै हुनुहुन्छ त्यो थाहा छैन हामीलाई। यद्यपि यी नानीहरूको आँसु छ नि, यो आँसुले तपाईँलाई खोजिरहेको छ। र यदि तपाईँ यो आँसु देख्दा देख्दै पनि अझै लुकेर भागेर हिँड्न चाहनुभयो भने हाम्रो आमा बुवा बुढा भएका मान्छेले भन्छ नि, यो खसेको आँसु तपाईँलाई सिलको थोपा जस्तै लाग्नेछ अवश्य पनि।
दर्शकहरू, फेरि आज पनि तपाईँहरू माझमा मैले मनै छुने बसन्ती पुनको भिडियो सार्वजनिक गरेको छु। अवश्य पनि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र साथै अझै पनि सप्तरङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमै आउने बेल आइकनलाई पनि थिचिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब लागौँ बसन्ती पुन र उनका दुई छोरीसँग गरिएको यो निकै नरमाइलो कुराकानी सुन्नको लागि।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा एउटा अलिकता विदारक नै छ विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र त्योभन्दा अगाडि तपाईँले हाइलाइटबाट पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। बसन्ती पुन हुनुहुन्छ। धेरै पीडाहरूभित्र, धेरै ओझेलका खबरभित्र हजुरको खबर पनि आज सप्तरङ्गी संसारमा समेटिँदैछ, होइन? अब समस्या कहाँबाट सुरु भयो त्यहीँबाटै सुरु गरौँ कुराकानी नि है।
अब समस्या कहाँबाट सुरु भयो, मेन कुरा अब दाइजोबाट हो। मलाई उहाँले समस्या दिएको कुरा भन्ने अब कस्तो भने अब मेरो पनि माइती गरिब होइन, अनि मैले दाइजो त कहाँबाट दिनु र उहाँलाई। अनि छोरीहरू जन्मे, छोरीहरू जन्मिसकेपछि उहाँले मैले पाएको भए त छोराहरू जन्मन्थे, अनि तैँले मेरो पाएको होइन छोरीहरू जन्मे भनेर उहाँले धेरै दुःख दिएर इन्डिया जाने कहिले कहाँ जाने गर्नुभयो। अनि मैले रक्सी पार्थेँ, अनि त्यही रक्सी पारेरै बच्चाहरूको लागि हुर्काउने फुर्काउने गरेँ। तर पनि मैले बच्चालाई उसलाई एक वर्ष पनि राम्रोसँग दुध खान दिन पाइनँ। अनि उहाँले जहिले पनि दाइजोको कारणले मलाई पिट्ने अनि अलिकति नराम्रो शब्दहरू बोल्ने, रक्सी बेचे पनि अरूलाई आँखा लगाउने गर्नुहुन्थ्यो। अनि मैले उसलाई चाहिँ एक वर्षको पनि नहुँदै मैले छोडेर विदेश गएँ कुवेतमा। अनि 11 महिनाको छोडेर कुवेतमा गएँ भागेर। अनि जाँदा पनि उतै मरेस् यता नफर्केस् भन्नुभयो कि उहाँले। तर भने पनि मैले त्यो पीडालाई सहेर कुवेत गएर गएको एक वर्षको कमाइ जम्मा गरेर उहाँलाई नै भिसा लगाएर उहाँलाई नै पैसा पठाएर अनि मैले उहाँलाई कुवेत पनि लिएर गएँ। मैले पैसा पठाउँदाखेरि उहाँले गाउँको एकजना प्रकाश पन्त भन्ने दाइ हुनुहुन्छ, उहाँको फोटो स्टुडियो छ, अनि उहाँको बाइकमा चढेर बलै टक्सार भन्ने बजारमा गएर पैसा निकालेर पनि उहाँले आफ्नो घर खर्च चलाएर बस्नुभयो। तर पनि घरमा अहिले जुन यो मेरो श्रीमतीले गर्यो भनेर उहाँले कहिले पनि जस दिनु भएन कि मलाई। एक वर्षभित्रमै मैले कुवेतमा लिएर गएँ। मेरो साहु साहुनी राम्रो हुनुहुन्थ्यो, घरमै काम गर्न गएको म पनि। अनि बच्चा सम्झेर रातभरि निद्रा पनि लाग्थेन, भोक पनि लाग्थेन। अनि अलिकति दबाब पनि मिल्यो फेरि मलाई उहाँ अलिकति नेपाली नै गर्दाखेरि। अनि त्यस्तै गर्दा गर्दै उहाँलाई एक वर्षभित्रमा नै मैले कुवेतमा लिएर गएँ। अनि कुवेतमा लिएर गएँ। लिएर गइसकेपछि पनि मान्छेहरूले जति पनि गाउँमा नराम्रो सोच्छ, विदेश गएको आइमाई बेचिन गएको भन्ने त्यस्तो शब्दहरू पनि निक्लियो कि। अनि निक्लँदा ठिक छ, म तपाईँलाई भिसा लगाएर म यहीँ म जुन ठाउँमा छु त्यही ठाउँमा लिएर आउँछु तपाईँलाई भनेर मैले त्यो हिम्मत उहाँसँग देखाएँ। देखाइसकेपछि तँ यता आउनु पर्दैन, उतै मोर भन्नुभयो क्या मलाई पैसा पठाइसकेपछि पनि। अनि तँ बेचेर पठाएको पैसा हो भनेर भन्नुभयो पैसा पठाइसकेपछि। अनि त्यसपछि त्यस्तो गर्नुभयो। अनि माइत लगेर सानो बच्चा चाहिँ माइत लगेर छोडेको थिएँ, ठुलो चाहिँ बाउसँगै थियो। अनि मम्मीहरूले पनि उनीहरू उहाँ म के के गर्नको लागि गएका छन् कि के गर्नको लागि कमाउनको लागि गएका छन् हामीलाई थाहा छैन, उसको बच्चा उसैले हेर्छ भनेर मम्मीले पनि अनि बुढासँगै लगेर छोडिदिनु भएछ कि एक वर्षको बालखालाई। अनि त्यस्तो गर्नुभएछ। अनि गरिसकेपछि अनि उसले पनि रक्सी खाने, गाउँमा हल्ला गर्ने, हिँड्ने, अनि भएको सामानहरू पनि सबै बेच्ने होइन, बाख्राहरू थिए। अनि मैले जग्गा पनि अरूको जग्गामा कुतमा लिएर गरिराखेको थिएँ वर्षको पैसा तिरेर। अनि त्यो सामानहरू सबै बेचेर सबै गरेर अनि उहाँ चाहिँ अलिकति ठुल्ठुलो कुराहरू गर्ने हिँड्ने गर्नुभएछ। अनि त्यस्तो गर्दाखेरि पनि मैले एकजना मलाई जुन बिहे गर्नुभन्दा अब अगाडि उहाँहरूले कुरा गरेको आन्टीसँग चाहिँ मेरो बच्चा हेरिदिनु, बाँची पनि राखिदिनु, मरे पनि फालिदिनु, केही छैन, मेरो भए केही हुन्न भनेर। अनि उहाँहरूसँग चाहिँ बच्चाहरू जिम्मा लगाएर उहाँलाई भिसा लगाएर साहु साहुनीसँग दुःख देखाएर मैले कुवेतमै लिएर गएँ। त्यो पेपरहरू पनि अहिले मसँग छ होइन। अनि त्यति गरेर उहाँ लगिसकेपछि उहाँले गएको महिना दिनभित्रमा मसँग बिग कन्ट्याक्ट हुनुभयो। गुल्मीको नागरिकता कसरी बनाइस् बसन्ती भनेर उहाँहरूले मलाई सोध्नुहुन्थ्यो कि। अनि सोद्धाखेरि मैले चाहिँ भन्थेँ अब हाम्रो गाउँमा टोली आएको थियो, अनि यो मेरो बच्चा चाहिँ अब चैतको 6 गते जन्म्यो भने चैतको 4 गते मेरो नागरिकता बनेको हो। अनि बिहे दर्ता नागरिकता सबै किन बन्यो भन्दा मेरो बाबुआमा त कामदारी हुनुहुन्थ्यो त्यहाँ, अब जे होस् चिनेको, अनि कामदारको छोरी हो, कहाँ न कहाँको केटाले बिहे गर्यो, प्रमाण बनाइदिउँ, भोलि बिहान उसलाई केही हुन्छ कि होइन, अब आजकल भोलि केही पनि विश्वास लाग्दैन भनेर उहाँहरूले चाहिँ नागरिकता बनाइदिनु भयो, बिहे दर्ता बनाइदिनु भयो। नास्ता पसल गर्थेँ मैले सानो सानो। अनि त्यतिसम्म मलाई उहाँ गाउँलेहरूले चाहिँ टिठाएर होइन, उहाँहरूले जे होस् हाम्रो गाउँको चेली भनेर मलाई माया गरिदिनु भयो। अहिले पनि एकदम माया गर्नुहुन्छ उहाँहरूले। अनि नागरिकता बनाइदिनु भयो, प्रमाण बनाइदिनु भयो, ऊ विदेश जान पायो, प्युठानको मान्छे, अब गुल्मीको दिगाम भन्ने ठाउँमा आएर उसले चाहिँ नागरिकता पाउनु भनेको त उसको त ठुलो भाग्य हो नि।
उहाँले पनि गुल्मीकै नागरिकता बनाउनु भयो।
उहाँले पनि गुल्मीकै नागरिकता बनाउनु भएको छ।
उहाँ घर चाहिँ प्युठान।
हजुर, घर चाहिँ प्युठान हो, तर मेरो घर प्युठान होइन, मेरो रोल्पा हो भन्नुहुन्थ्यो कि मसँग झगडा गर्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्थ्यो उहाँले।
अनि उहाँले उतापट्टिको पनि नागरिकता बनाउनु भएको छ कि छैन?
छैन, उहाँ प्युठानको नागरिकता बनाउनु भएको छैन। उहाँ चाहिँ 14 वर्षको उमेरमा हिँडेको पनि भन्नुहुन्थ्यो। उहाँ चाहिँ मसँग बिहे गर्दाखेरि चाहिँ 25 वर्षको उमेरको हुनुहुन्थ्यो उहाँ चाहिँ।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले चाहिँ अब म विदेशमा हुँदाखेरि उहाँले म नेपाल जान्छु यताउति भनेर सम्पर्क पनि राख्नु भएन मसँग। अनि आउने जाने गर्दा गाउँकालाई पनि अब जाने आउने गर्थ्यो पहिला, अहिले त धेरै समय भयो नआएको भन्ने कुरा पनि गर्नुभयो गाउँलेहरूले। जुन उसले चाहिँ नक्कली बाबुआमा बनाएको छ नि, उहाँहरूले चाहिँ उसले किनेको जग्गाहरू अनि जस्तो लाल पूर्जा हुन्छ त्यो लाल पूर्जाहरू उहाँले राखिदिने, अलिअलि पैसा पनि पठाउँछ भन्ने कुरा गर्नुहुन्थ्यो। म
भनेपछि उहाँको जुन प्युठान घर भन्नुभयो होइन, उहाँ कोही आफन्तहरू हुनुहुन्न रहेछ उहाँको?
उहाँको बाबुआमा चाहिँ सानैमा 2 वर्षको हुँदाखेरि चाहिँ बित्नु भएको अरे। बाबुआमा चाहिँ बाबुआमालाई कस्तो छन् उहाँले चिन्नु भएन अरे। अनि उहाँको दिदी चाहिँ हुनुहुन्थ्यो अरे, दुईवटा दाजु चाहिँ इन्डियामै बस्छन् अरे, नेपाल आउँदैनन् अरे। अनि दिदी चाहिँ हुनुहुन्थ्यो अरे, दिदी चाहिँ बितिसक्नु भयो होला अहिलेसम्म त होइन, अब बिरामी हुनुहुन्थ्यो, बितिसक्नु भयो होला, उहाँले नै भन्नुहुन्थ्यो यस्तो कुराहरू। अनि उहाँ चाहिँ यस्तै होटलमा काम गर्ने उर्ने गर्दा गर्दै गर्दा गर्दै यहाँ चाहिँ अब गुल्मीमा आएर चाहिँ त्यसरी बस्नुभएको चाहिँ 10 वर्ष भइसकेको रहेछ मलाई बिहे गर्दाखेरि चाहिँ।
अनि हजुरको चाहिँ ठ्याक्कै घर चाहिँ कहाँ? माइती घर भनौँ न।
मेरो माइती घर गुल्मी के अरे पाल्पा सिद्धेश्वर गाविस पर्छ, के अरे गुल्मी र पाल्पाको वारिपारी हो, 1 घन्टा।
हजुर, अब भेटघाट चाहिँ हजुरको कसरी भयो? त्यसपछि अब बिहेमा दाइजोको कुरा पनि आयो होइन, यो प्रसङ्गलाई अलिकति जोड्नुहोस् न है।
अब बिहे गर्नको लागि चाहिँ कसरी भन्दा अब मेरो माइत घरमा चाहिँ मम्मी बुवाहरूले अब नास्ता पसलहरू राख्नु भएको थियो। अनि नास्ता पसलमा हामी जे होस् काम गर्न बस्ने होइन, गाई बाख्रा चराउने उर्ने गरी साँझ बिहान हामी अब नास्ता पसलमै काम गरिन्थ्यो। अनि उहाँ चाहिँ अब त्यस्तै अब रक्सी सक्सी खानुहुने रहेछ। अनि हिँड्दा उठ्दा अनि मेरै गाउँको दाइले चाहिँ जे होस् गुल्मीमा गएर काम सँगै गर्नुहुने रहेछ मेरो बुढासँग। अनि गर्दाखेरि चाहिँ मलाई यो केटी मन पऱ्यो, मलाई मिलाइदे भनेर उहाँले चाहिँ भन्नुभएछ कि मेरो बुढाले चाहिँ त्यो दाइलाई भन्नुभएछ। अनि दाइको घर र हाम्रो घर लगभग 15 मिनटको दुरीमा छ। अनि उहाँले चाहिँ ल ठिक छ, केटी पनि अब पढेको होइन, त पनि पढेको छैनस्, तर यो केटीलाई बिहे गरेछ भने तैँले तेरो जीवन चाहिँ तैँले सुधार्न सक्छस्, तर पैसा कमाएर पनि तैँले बचाउँदैनस् भन्ने कुराहरू उहाँ दाइहरूले चाहिँ गर्नुभयो। अनि त्यो दाइले चाहिँ म बिहे गर्ने यताउति केही पनि भन्नु भएन कि जे होस् त्योभन्दा अगाडि चाहिँ मेरो मम्मीको पसलमा आएर चाहिँ खाने मलाई हेर्ने ओर्ने चाहिँ उहाँले गर्नुभएको रहेछ। केटी चाहिँ काली रहेछ, अनि ल ठिक छ, मलाई चाहिँ अब उसले चाहिँ राम्रोसँग मलाई सम्हाल्छ भने म पनि उसलाई सम्हाल्छु भन्ने कुराहरू गरेर दाइले चाहिँ मलाई ल नानी आज यस्तो ठाउँमा घुम्न जाने हो भन्ने त्यस्तो कुराहरू गरेर मलाई बिच बाटोमा लगेर तँ योसँग बिहे गर्ने भन्नुभयो कि। भन्दाखेरि त अनि त्यो दाइले चाहिँ मलाई चाहिँ के भनिदिनु भएछ भने त्यतिखेर लाइन फोन थियो, 63 साल जेठ 18 गते हो। अनि बसन्ती त पहिला गई भनेर कुरा गरिदिनु भएछ कि गाउँमा चाहिँ। अनि भनिदिएपछि त मेरो त बसन्ती त पहिला गई, कोसँग गई भन्दा त अब फल्ना ठाउँको मान्छेसँग पहिला गई भनेपछि त मेरो त सबभन्दा मेन त बाबुआमाको नाक काटिने भयो त्यहाँ। अनि उहाँहरूले पनि अब मलाई त त्यहाँ ल्याएर माइत ल्याएर राखे पनि अब पहिला गएको छोरी ल्याएर राखेछ भने बाबुआमाको त नाक काटिने भयो, त्यसै त होइन। त्यस्तो गर्दा त्यस्तो सोच्दाखेरि अनि म चाहिँ जे भयो भयो, अब मेरो जिन्दगी नै यसैसँग रहेछ भने म यसैसँग नै बस्छु भन्ने सोच बनाएर म बसेँ। अनि एक त टुरो केटो कोही नभएको, अनि त्यहाँ नक्कली बाबुआमा बनाएर बसेको रहेछ भनेर मैले उसलाई चाहिँ त्यसरी स्वीकारेको कि मैले त्यहाँ चाहिँ गुल्मीमा चाहिँ।
त्यो दाइजोको प्रसङ्ग,
तेरो बाउले चाहिँ के दिएको थियो, तेरो माइतीले चाहिँ के को के नै दिएछ, ल्याएको 3 दिन भएको छैन मलाई दाइजो खोज्नु भयो कि। अब मेरो त बेइज्जत भइसक्यो फल्नी पहिला गई भनेर। अनि मलाई लाज भयो, कहीँ जान पनि म बस्न बाध्यता भएर म बसेँ टुरो केटो भनेर विश्वास गरेर। अनि टुरो केटो जस्तो भए पनि भोलि बिहान त म यसैसँग जिन्दगी बिताउनु पर्छ, अहिले त माइतीलाई दुःख देखाउनु त भएन नि, म त किनकि अरूको लैलैमा लाएर भागेर आएको छु भन्ने सोचले मैले उहाँको कुनै पनि गल्ती नदेखाएर म आफै आएको, आफैले मन पराएको भनेर त्यस्तो गरेर मैले उहाँलाई जोगाएँ कि।
अब त्यो हजुरको जो विगत थियो होइन, त्यति बेला त तपाईँ जोगाउनुको पछाडि उहाँलाई माया गर्नुको पछाडि यस्तो होला भन्ने त सोच्नु भएकै थिएन नि त पक्कै पनि होइन?
हजुर हजुर, नै मैले सोचिनँ त्यस्तो, मैले कहिले पनि सोचिनँ। उहाँलाई एकदम विश्वास गर्थेँ, किनकि ल्याइसकेपछि अब उसले चाहिँ अब माया गरेर ल्याएको मान्छेले त्यस्तो गर्ला भन्ने चाहिँ सोचिनँ कि मैले।
त्यसपछि अब कहाँबाट सुरु भयो हजुरहरूको अब बिछोडको कुरा? त्यसपछि त छोरीहरू पनि जन्मिनुभयो, छोरी अब जेठो छोरी अहिले 12 वर्षको हुनुभयो, कान्छो छोरी अहिले 10 वर्षको हुनुभयो, अनि अहिले 5 वर्ष हजुरहरूको अब बिछोड भएकै भइसक्यो होइन? बिछोड हुँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो?
बिछोड हुँदा चाहिँ अब कुवेतमै थिएँ म पनि। उहाँलाई अब लगिसकेपछि मेरो पनि अब खाडी मुलुकको ठाउँमा अब भेट पनि नहुने। अनि 6 महिना गएको 6 महिना पछाडि मात्रै मलाई भाषा आएको उहाँको। अझ गएको 6 महिना पछाडि भाषा आउँदा त वर्ष दिन हुँदा त सबै वेदनाहरू उहाँ साउनीलाई रुँदै भन्दा त साउनीले मलाई तेरो बुढा पनि झिक्या, पैसा कमा, घर बना, अब प्रमाणहरू रहेछ, दुइटा छोरीलाई दुःख नदे भन्ने कुराहरू गर्दाखेरि मैले यति ठुलो माया, हेल्प, सपोर्ट पाएर त उहाँलाई विदेश लिएर गएको मैले। अनि उहाँ लिएर गइसकेपछि उहाँले बिग कन्ट्याक्ट गर्नुको कारण मसँग सँगै बस्न पाउनु भएन होइन। अब उहाँले नराम्रो सोच्नुभयो त्यही माथि मलाई। अनि उहाँ गइसकेपछि नि बाबुआमा माइतीको एकदम कुरा गरेर गाली गर्ने मलाई, मैले सहन सक्थिनँ कि तिनी कुराहरू। अनि तपाईँको आफ्नो घरमा त राख्नु भएन भने माइतको किन दाइजो खोज्नु भएको छ? अनि तपाईँले छोरा छैन भन्नुहुन्छ, अनि दाइजो भएन भन्नुहुन्छ, म विदेशमा आएको छु नि त, म कमाएर तपाईँलाई छोराको बारेमा पनि छोरा पाउने ठाउँ पनि छँदैछ, मेरो पनि सानो उमेर छ अहिले, अब 2-4 वर्ष विदेश बस्छु ला, दाइजोको ठाउँमा दाइजो गरिसकेपछि छोरा पाउँला भन्ने मैले त्यस्तो विषय राख्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मसँग पाएको भए पो छोरा पाउनु, तैँले रक्सी बेच्थिस्, रक्सी पानी रक्सी खाना आउने मान्छेको पाएको भनेर उहाँले दबाब पनि दिनुभयो। एकजना दाइलाई पनि उहाँले बात लगाएर उहाँको बुढी पनि मलाई खुकुरी लिएर आउनुभएको थियो कि काट्न भनेर।
अहिले कसरी बस्नु भएको छ? तीन आमा छोरी हुनुहुन्छ होइन, अहिलेको बसाइ हजुरहरूको कस्तो छ?
अब म नेपाल आएको चाहिँ 3 वर्ष भयो, अहिले यही चैतमा 3 वर्ष पुग्यो, 4मा लाग्यो। मैले पसल राखेको चाहिँ 3 वर्ष भयो अहिले। मैले यो काम चाहिँ जे होस् मेरो साउनीले चाहिँ एकदम सपोर्ट गर्थ्यो। नेपाली दिदी चाहिँ अब नेपालबाट ब्युटी पार्लर लिएर कुवेतमा जानुभएको, उहाँले चाहिँ अब घरमै बोलाएर दिनभरि उहाँको जे होस् छोरा बुहारीदेखि लिएर घरको सबै पार्लरको काम गर्दा त दिन बित्थ्यो उहाँ दिदीलाई पनि। अनि साउनीले चाहिँ तँ पनि सिक, तँलाई पनि भोलि बिहान काम लाग्छ, तँ पनि केही काम गर्न भाँडा माझेर मात्रै हुँदैन, पढेको छैन, यो काम भनेको पढ्नु पर्दैन भनेर मलाई साउनीले अरबीबाट भन्दाखेरि मैले चाहिँ उहाँ दिदीसँग सिक्ने मौका पाएको मैले यो पार्लर चाहिँ। अनि सिकेर
पार्लर अहिले सञ्चालनमा छ, यद्यपि राम्रोसँग चलेको छैन, त्यही पार्लरमा हामी बस्छौँ भन्ने कुरो पनि गर्नुभयो होइन?
हजुर म त्यहीँ पार्लर भित्र अलि सानो कोठा छ, अब जे होस् बिचबाट बारेको छ, बाहिर चाहिँ अब पसल, अब त्यसैमा चाहिँ म निर्वाह गरिराखेको छु। अब बच्चाहरूलाई पनि त्यो सरकारी स्कुलमा पढाइराखेको छु। अनि अहिले चाहिँ अब बच्चाहरूलाई जे होस् बाउ चाहिँ अब उनीहरूले बाउको नाम त धेरै लिन्छ, लिएर पनि अब नक्कली आइडी बनाएर बच्चाहरूको नाम खोलेर बच्चाको नामबाट बच्चाको फोटो राखेर उहाँलाई रिक्वेस्ट पठाउँदा पनि उहाँले एक्सेप्ट गर्नुहुन्न, ब्लक हान्नुहुन्छ। अनि त्यस्तो गर्नुहुन्छ उहाँले चाहिँ।
फेसबुकमा चाहिँ भेटाउनुहुन्छ? भेटाउनु त
हजुर फेसबुकमा चाहिँ भेटाउँछ। अब फेसबुकमा त उहाँले निकालेको गीत,
के छ नि उहाँको नाम? एक गीत पनि निकाल्नु भएको छ,
हजुर गीत पनि निकाल्नु छ। उहाँको नाम चाहिँ अब धेरैवटा आइडी छन्, कोहीमा उहाँको चाहिँ हिमबहादुर पुन छ नागरिकतामा चाहिँ।
खास चाहिँ नाम चाहिँ
अहिले फेसबुकमा चाहिँ हिमबहादुर पुन बनाएर पहिला खोल्नु भएको थियो भने अहिले हिमु हिमु बनाएर खोल्नु भएको छ। मैले चाहिँ त्यो स्क्रिनसट गरेर पनि राखेको छु फोटो।
बोल्नै चाहनुहुन्न हजुरसँग
हजुर उहाँले चाहिँ अब बच्चाहरूसँग चाहिँ त्यसरी आइडी बनाएर कुरा गर्दाखेरि यिनीहरू
भनिसकेपछि अब हजुरसँगको एउटा कुरा रहिहाल्यो होइन, नानीहरूको मायाको कुरा पनि त हुन्छ नि, एउटा आफ्नो सन्तानको माया त जसलाई पनि हुन्छ। अब त्यो कुरामा पनि फेरि मेरै होइनन् भन्ने कुरा पनि गर्नुहुँदो रहेछ। मलाई लाग्छ उहाँले तपाईँलाई अब बिर्सिसक्नुभयो, नानीहरूलाई बिर्सिसक्नुभयो, तर तपाईँहरू बिर्सिन सक्नुभएको छैन होइन?
अरूका कुरा बढी सुन्ने, अरूको विश्वास गर्ने धेरै, अनि बच्चाहरूसँग पनि अब घरमा रेखदेखै नगर्ने के, जति पनि फर्निचरमा काम गर्नुहुन्थ्यो जति पनि उहाँले आफै खाएरै सिध्याउनुहुन्थ्यो कि, त्यस्तो गर्नुहुन्थ्यो उहाँ गाउँमा छँदाखेरि पनि घरमा।
फेरि एउटा कुरा है, जस्तै कि उहाँलाई हजुरहरूको माया नै छैन भन्ने त देखिन्छ नै होइन, र पनि दुःख सुख तपाईँले आफ्नो तरिकाले नानीहरूलाई पढाउनु भएको छ, पाल्नु भएको छ, आफै पालिनु भएको छ, काठमाडौँको ठाउँमै हुनुहुन्छ फेरि होइन। अब उहाँबाट कुनै आशा पनि छैन फेरि एक प्रकारले भन्नुपर्दाखेरि छैन। अब आशा नभए पनि माया मात्रै हो।
तर उहाँको माया कस्तो, उहाँको कमाइ कस्तो, उहाँको पैसा कस्तो, उहाँले कमाएको त्यो मलाई केही पनि अहिलेसम्म मैले देख्नै पाएको छैन कि। रहर छ कि मलाई केटा मान्छेले कमाएको पैसा कस्तो हुन्छ भने त म आफैलाई रहर छ।
कति वर्षको थियो नानी? अहिले 12 वर्ष भनेपछि 5 वर्ष छुटेकै भयो। याद छ नि होइन बाबाको?
अँ छ।
कति वर्ष भयो बाबासँग भेट नभएको?
3 वर्ष भयो।
3 वर्षदेखि भेटघाट पनि छैन, फोन पनि छैन होइन?
अँ। भेटघाटहरू फोनहरू केही छैन।
अत्यार लगाइरह होला बाबाको त पक्कै पनि नानीहरूलाई त होइन?
अँ छ। त्यहाँ त लागिरहेछ बाबालाई भेट्ने त।
पहिला जुन सँगै थियो नि त्यति बेला माया गर्नुहुन्थ्यो कि गर्नुहुँदैन थियो?
गर्नुहुन्थेन। काम मात्रै लगाउने, रक्सी खाने अनि हामीलाई पिट्ने त्यसै मात्रै हुन्थ्यो।
के भन्नुहुन्थ्यो नि?
रक्सी खाएर आउने अनि म स्कुल जाँदाखेरि पनि गाली गर्ने अनि काम गरेर गर्ने मान्छे अनि गाली गर्नुहुन्थ्यो।
नानीलाई पनि त्यस्तै हो?
मलाई पनि त्यस्तै हो। पहिला पनि बाबाले यस्तै गर्नुहुन्थ्यो र रक्सी खाने अनि हामी दिदी र मलाई धेरै कुट्नुहुन्थ्यो। मम्मीले यस्तै बाहिर बाबाले कहिले पनि गर्नु भएन। यता हामी बस्ने मनतिर पनि सुन्ने धेरै छ, तर बुझ्ने कोही पनि छैन। जसले पनि बाबा नभएको छोराछोरी भनेर हेला गर्छ। हामीलाई पनि बोर्डिङ स्कुलमा पढ्ने त धेरै रहर छ, तर सक्दै सक्दैन।
त्यही पनि त फेरि मम्मीले पढाउनु त पढाइरहनु भएको छ नि त होइन?
तर बोर्डिङ स्कुलमा पढाउन सक्नु भएन, सरकारीमा भए पनि हामीलाई पढाउनु भयो। अहिलेसम्म हामीले दिदीले 10 पास गर्ने बेला हो, मैले 8मा पढ्ने बेला हो, अहिले हामीले पढाइ कति छुटिसक्यो।
यो भिडियो हामी अहिले बनाउँदैछौँ नि, यो चाहिँ बाबाले कहीँ कतैबाट हेर्नुभयो भने के भन्न चाहन्छौ?
बाबाले पनि यो सुनेर म छिटै हामीसँग भेट्न चाहोस्, बस्ने भए हामीसँग बस्नु सकोस्, नबस्ने भए छिटै सिधै भन्नु नि। यत्रो दिन हामीलाई एक्लै पारेर बिचल्ली कतिवटा बिहे गरेर कतिवटा बिहे गरिसक्यो होला, हामीलाई केही थाहा छैन। त्यो किन हामीले हाम्रो वास्तै नगर्ने वास्तै नगर्ने भन्ने
तिमीलाई त बाबाको माया छ नि होइन?
छ। मम्मीले कति दुःख गरेर विदेशमा लानुभयो, तर बाबालाई त्यसको दुःख हेर्ने बाटो पनि छैन। कतिजनाले घृणा गर्छ कस्तो, त्यही पनि बाबा आउनुहुन्न कहिले पनि फर्केर।
तिन आमा छोरी घरमा हुँदाखेरि पनि धेरै कुरा हुन्छ होला नि यो विषयमा हजुरहरूको होइन?
हाम्रो एकदम कुरा हुन्छ, हामी तिनजना जहिले पनि अब जस्तो अब कसैको अब हामी भाडामा बस्ने धेरैजना छौँ नि त, अनि उनीहरूको अब बाबुआमा विदेश जाने आउने होइन, छोड्न जाने यताउति देख्छ, स्कुलमा सँगै गएको देख्छ होइन, बच्चा छोड्न लगेको। हाम्रो बाबा भए पनि यस्तै गरी छोड्न जानुहुन्थ्यो है मम्मी, तपाईँलाई यस्तो दुःख त हुन्थेन है मम्मी भन्ने कुराहरू गर्छ। उसले चाहिँ ऊ चाहिँ धेरै बोल्दैन।
हजुरहरूको पीडाको कुरा पनि विषयको कुराहरू पनि हामीले लगभग जोडी त सक्यौँ। अब हाम्रो यो हजुरहरू अब मिडियासम्म आउनु पनि भएको छ होइन? अब यसको उद्देश्य पनि हुन्छ। अब यसको उद्देश्य त कम्तीमा हाम्रो कुराहरू श्रीमानसम्म पुर्याउन पाए हुन्थ्यो भन्ने नै हो। सम्भवतः उहाँले अहिले हेर्दै पनि हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
अब उहाँलाई चाहिँ मैले के भन्छु भने अब उहाँले धेरै अब अर्काको कुरा सुनेर हिँड्नुहुन्थ्यो। अहिले जति पनि अब मैले पनि अब त्यत्रो लगानी लगाएर उहाँलाई कुवेतमा लिएर गएको गएकै हो। जाँदाखेरि पनि अब सबैलाई थाहा छ, गाउँलेलाई पनि बसन्तीले नै लगेको भनेर। म अहिलेसम्म कसरी जिइरहेको छु, कसरी कस्तो छ दुःख भन्ने कुरा मैले दुःखको बारेमा धेरै बुझिसकेको छु। सुख त मलाई के पनि थाहा छैन है, र उहाँले सुख दिने त मलाई आश पनि छैन। उहाँको माया सुख, उहाँको कमाएको पैसाहरू पाउँला भन्ने त मैले कुनै हालतमा पनि सपनामा पनि मैले सोच्दिनँ कि उहाँको बारेमा चाहिँ। तर उहाँले चाहिँ मलाई जे होस् म तँलाई राख्दिनँ, म यहाँ तँलाई राख्छु भन्ने दुईमा एक गरिदिनु भयो भने जे होस् म पनि बच्चाहरूलाई आफ्नो हिसाबले चाहिँ आफ्नो कुन तरिकाले सेभ भएर बस्ने हो म त्यही
अहिलेको अवस्थामा भन्नुपर्दाखेरि ठ्याक्कै भन्दाखेरि नि मेरो श्रीमान हुनुहुन्छ भन्न पनि सक्ने अवस्था भएन, हुनुहुन्न भन्ने अवस्था पनि रहेन होइन?
मैले चाहिँ एकदम थाहा नभए जस्तो, केही दुःख नभए जस्तो गर्ने हिसाबले चाहिँ मैले अहिले बच्चाहरू लिएर बसेको छु होइन।
अब श्रीमानलाई खोजेर एउटा टुङ्गोमा पुग्नु त छँदैछ फेरि होइन? त्यसको लागि कुनै प्रशासनमा कुनै भनौँ न हजुरको लागि न्याय दिने पनि सङ्घ संस्थाहरू पनि छन्, त्यहाँसम्म पुग्नुभयो कि छैन?
म चाहिँ संस्थामा चाहिँ अब विशेष नेपाल संस्थामा चाहिँ एकदम धेरै कुरा राखेँ। एक वर्ष अगाडिदेखि चाहिँ कुरा राख्दै आएको मैले। उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यति यो ठाउँमा छ भन्ने थाहा भएको भएदेखि हामी जान हुन्थ्यो, खोज्न हुन्थ्यो, तपाईँलाई एउटा न्याय दिलाउन हुन्थ्यो भन्ने कुरा गर्नुभयो। महिला आयोग जाँदाखेरि पनि महिला आयोगमा उहाँले चाहिँ भन्नुहुन्छ कि गाउँबाट वडाबाट एउटा कागज भयो भने हामीले खोज्न सजिलो हुन्थ्यो भन्नुहुन्छ। अब मलाई गाउँ जान आउन कति पैसा खर्च लाग्छ, अब गुल्मी जान दुईवटा तिनवटा गाडी नफेरी पुगिन्न, अनि त्यसपछि बच्चालाई कहाँ छोड्नु, यहाँ आफन्तीहरू कोही पनि छैन। अब त्यो हुनाले अलिकति अब कुनै पनि संस्थाबाट चाहिँ अब अरू रूपमा मैले सहयोग मिले पनि तर यो मैले न्याय पाउनेमा चाहिँ मलाई चाहिँ साथै कुनै पनि मिलेन क्या।
पुलिस प्रशासनमा जानुभयो कि छैन?
म पुलिस प्रशासनमा गएको छैन, महिला आयोग र संस्थामा चाहिँ गएको छु, विशेष नेपाल संस्थामा चाहिँ।
तपाईँलाई शङ्का चाहिँ कहाँ हुनुहुन्छ भन्नेमा छ?
शङ्का चाहिँ अब मलाई त्यही सासूले नै नम्बर दिनुभयो, त्यो नक्कली सासूले नै नम्बर दिँदाखेरि त्यो नम्बर ल्याएर फोन गर्दाखेरि चाहिँ अब अर्कै मान्छे बोल्यो। बोल्दा चाहिँ अब यो जोरपाटी ओह्रालोमा चाहिँ यस्तो होटलहरू छ, त्यहाँ चाहिँ आएर खोज्नुहोस् भनेर त्यो नम्बरमा चाहिँ मलाई भन्यो। जाँदाखेरि चाहिँ गाउँको दाइलाई लिएर गएको थिएँ, छोरीलाई पनि लिएर। अनि यस्तो अब भर्खरको बुढी रहेछ, छोरी यति राम्रो रहेछ, यस्तो बच्चाहरू छोडेर के त्यस्तो डान्स बारमा काम गर्ने केटी बिहा गरेर बसेको होला यो मान्छेले, यो मान्छे त उही घरमा बस्थे भनेर त्यहाँ बताएँ। त्यो घरमा जाँदा यो यहाँबाट सरेर गइसके।
भनेपछि बिहे पनि गरिसक्नु भएको रहेछ,
हजुर, त्यहाँका मान्छेहरूले चाहिँ एक वर्ष अगाडि बिहे गरेको हो, उसलाई घरबाट पनि अब भिडियो सिडियो निकाल्न, गीत निकाल्नको लागि सपोर्ट गर्छन् भनेर त्यहाँका जुन चिन्नेहरूले चाहिँ भने।
गीतहरू पनि निकालिसक्नु भएको छ उहाँले।
हजुर, यो ओखलढुङ्गे छोरी मै हुँ भन्ने गीत पनि रहेछ। अनि यो के भन्छ देवी घरती मगर, अनि यो अरू अरू त नाम मैले त्यति चिन्दिनँ। देवी घरती मगरलाई चाहिँ बागलुङ कालिका भन्ने हो कि यो कुन चाहिँ गीत चाहिँ उहाँले चाहिँ गाउन लगाउनु भएको रहेछ। अनि यो भिडियोहरू उहाँको फेसबुकको प्रोफाइलमा चाहिँ सबै छ, उहाँको प्रोफाइलमा फोटोदेखि लिएर अध्यक्ष सदस्य सचिव के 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 भनेर त्यहाँ लेखेर हालेको पनि छ होइन। मसँग भिडियो त मैले डाउनलोड गरेको छैन। अनि उहाँको चाहिँ जे होस् भिडियो निकाल्ने, अब फोटोहरू राख्ने, लगानी गर्ने, सबैलाई अब मोडल खेलाउने, त्यस्तो त्यस्तो सामान गर्नुभएको रहेछ उहाँले।
अब ठ्याक्कै भन्नुपर्दा के भन्ने उहाँलाई?
अब उहाँले चाहिँ के चाहनुहुन्छ, मलाई अब त्यागेर बच्चा सम्हाल्नुहुन्छ भने पनि ओके, यदि बच्चा सम्हाल्नुहुन्न भने पनि म ओके छु। म उहाँले जे भने म त्यसैमा चाहिँ म ओके नै छु के।
वारको पार भन्छ नि, त्यो चाहिँ हुनु पर्यो।
हजुर, उहाँहरूको या त पार, अब दुईमा एक चाहिँ हुनु पर्यो। न त उहाँले मलाई आफ्नो घरमा लानुभएको छ, न त उहाँले मलाई सिन्दुरपते गर्नुभएको छ। एउटा प्रमाण कसरी बनो? मेरो चाहिँ गुल्मी जिल्लामा जे होस् मलाई चाहिँ माया गर्ने हुनुहुन्थ्यो, चिन्नुभएको थियो बुवा मम्मीलाई, र मैले साथ पाएँ गुल्मीमा, नत्र भए म कसरी पाउँथेँ होला र।
अवश्य पनि मलाई लाग्छ हजुरको न्यायको लागि जुन सङ्घ संस्थाहरू हुनुहुन्छ र प्रशासन पनि छ, प्रशासनमा पनि प्रक्रिया त पुरा गर्नै पर्छ फेरि होइन, र तपाईँले प्रशासनको माध्यमबाट पनि उहाँलाई खोज्ने प्रक्रियामा पनि जानु त पर्छ नै, किनभने प्रक्रिया नै पुरा नगरिकन यत्तिकै पनि त हुँदैन होइन, त्यो पनि गर्नुहोला। र अझै ठुलो कुरा त यदि के भन्नुभयो, हेमबहादुर पुन भन्नुभयो होइन, हेमबहादुर पुन सर, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक यी छोरीहरूको आँसु हेर्नुहोस्, एकपटक हजुरको श्रीमतीको आँसु हेर्नुहोस्, नानीहरूको पीडा हेर्नुहोस्। तपाईँ कसरी रमाउँदै हुनुहुन्छ, कसरी बाँच्दै हुनुहुन्छ त्यो थाहा छैन हामीलाई। यद्यपि यी नानीहरूको आँसु छ नि, यो आँसुले तपाईँलाई खोजिरहेको छ। र यदि तपाईँ यो आँसु देख्दा देख्दै पनि अझै लुकेर भागेर हिँड्न चाहनुभयो भने हाम्रो आमा बुवा बुढा बाका मान्छेले भन्छ नि, यो खसेको आँसु तपाईँलाई सिलको थोपा जस्तै लाग्नेछ अवश्य पनि। त्यस कारणले गर्दाखेरि त्यति ठुलो माग पनि छैन रहेछ नि हजुरहरूको होइन। एउटा टुङ्गो लागे त सकिहाल्यो नि होइन। त्यही त मेरो श्रीमान छ भन्न पनि सक्ने अवस्था भएन, छैन भन्नु पनि कसरी भनौँ होइन, त्यो भयो।
अब उहाँको घरमा बसौँ, कुरौँ, खाऊँ, उहाँ आउनुहुन्छ भन्ने मलाई आश पनि छैन। उहाँको मलाई कुनैमा दुश्मनी गर्नु पनि छैन। उहाँले बिहे गर्नुभएछ पनि मलाई जस्तो रोउनु भएन के उहाँले, अझै खुसी दिएर के बच्चा बच्ची जन्माएर दुःख दिएर अनि एकातिर गएर बस्ने त्यस्तो गर्नु भएन कि। उहाँले अर्को बिहे गर्नुभएको छ भने उहाँ खुसीले बस्नु पऱ्यो कि। हामी त दुःख जस्तो, हामी त दुःखैमा रमाउने, हामीलाई दुःखै ठिक छ। उहाँ एकदम खुसी भएर बस्नु पर्यो। उहाँको अर्को बिहे गर्नुभएको छ, उहाँको श्रीमतीलाई पनि हामीलाई जस्तो पीडा दिनु भएन, दाइजो छोरा भन्ने त्यस्तो कुराहरूमा चाहिँ पीडा दिनु भएन कि उहाँले चाहिँ। अब यति मैले चाहन्छु कि
विशेष गरेर अब हजुरलाई एउटा घृणा गर्नुको एउटा कारण भनेको एउटा दाइजोको पनि भयो, अर्को कुरा छोराको पनि कुरा भयो होइन।
हजुर, दाइजो र छोराको कुरा भयो। अब दाइजोको बारेमा चाहिँ कमाएर दिन्छु पनि भनेकै छु मैले। कमाएर पनि मैले उहाँलाई चाहिँ 1.5 लाख रुपियाँ खर्च गरेर कुवेत लगै हो। अब
होइन कि अब तपाईँहरू त श्रीमान श्रीमती हो, एकको कमाइ अर्कोलाई होइन, एकको जिन्दगी अर्कोलाई हो नि त होइन। कमाएर श्रीमानलाई श्रीमतीले कमाएर दाइजो दिने भन्ने त हुँदै हुँदैन नि होइन। हजुरले कमाएको उहाँको हो, उहाँले कमाएको तपाईँको हो, हुनुपर्ने चाहिँ, तर त्यो भएन। अब हामी लगभग मुख्य कुरा त गरि नै सकेका छौँ। अब नानीले यदि यो भिडियो बाबाले हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छ?
बाबा आइदिएको भए त हामीलाई कसैले नि हेप्न पाउँदैन। अनि हामी त बोर्डिङमा पढ्न नि पाउँछौँ। अनि कसैले हामीलाई घृणा गर्नलाई कसैले घृणा गर्न नि पाउँदैन। त्यही भन्न चाहन्छु म चाहिँ। अनि बाबाले त्यो भिडियो हेरिदिनु भयो भने चाहिँ।
प्लिज बाबा आइदिनु जसरी भए पनि, हामी यहाँ बिचल्ली परिरहेको, तपाईँले यो भिडियो हेर्नुभयो भने प्लिज आइदिनु न जसरी भए पनि।
अब यो भिडियो बाबाले पनि हेर्दै हुनुहुन्छ र धेरै दर्शकहरूले, हाम्रो नेपाली आम दर्शकहरूले हेर्दै हुनुहुन्छ, अङ्कल आन्टीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्ने?
उहाँहरूले पनि हेर्नुभयो भने हाम्रो बाबाको लागि पनि हेर्नु भनेर कन्ट्याक्ट गरिदिन सकोस्। अनि उहाँहरूले पनि हामीलाई त्यो बाबालाई छिटो नै भन्नु सकेहोस्, यो त्यो कन्ट्याक्ट गराउन सकेको होस्, छिटो नै यहाँ हामीसँग आउन सकेको होस् र छिटै हामीलाई कसैले पनि हेप्न पाउँथेन, न छिमेकीहरूले हेप्न पाउँथ्यो। हामी बोर्डिङ स्कुलमा पनि पढ्ने रहर छ धेरै।
यदि उहाँले नै हेर्नुभयो र हजुरलाई सम्पर्क गर्न चाहनुभयो भने, अथवा हजुरको लागि न्याय दिने कुनै सङ्घ संस्था या कुनै व्यक्ति कसैले हजुरलाई सम्पर्क गर्न चाहनुभयो भने सम्पर्क नम्बर हजुरले दिन सक्नुहुन्छ नि?
हजुर, दिन सक्छु। मलाई अब अरू कुरालाई छोडेर अब सबैभन्दा साथ र सपोर्ट चाहियो, मलाई न्याय चाहियो। मैले अब कहीँ अरू सबै जनताहरू हामी नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा गएर कतिले दुःख पनि पाउनुभएको छ, कसैले कमाएर पनि आउनुभएको छ, धेरै हुनुहुन्छ होइन। मैले आफैले भोगेर आएको छु विदेशको कहानी कस्तो हुन्छ भनेर। उहाँहरूले पनि सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ भनी अब उहाँहरूले पनि मलाई साथ सपोर्ट चाहियो। मलाई एउटा न्याय चाहियो। म पनि एउटा नेपाली चेली हुँ। मैले जस्तो अरू दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि सिक्नुहुन्छ मबाट केही कुराहरू होइन। अब यति नै हो। उहाँ अब जुन मेरो श्रीमान हुनुहुन्छ उहाँले चाहिँ अब मलाई नस्वीकारे पनि, यति म गलत छु भने पनि उहाँहरूले बच्चाहरूलाई चाहिँ जे होस् बच्चाको हामी बिग्रे पनि बच्चाहरूको भविष्यको लागि पनि उहाँले सोचिदिनु भए पनि ठुलो भाग्य नै हुनेछ। मलाई त उहाँले माया त दिन सक्नु भएन, साथ दिन सक्नु भएन, आफ्नो घरमा राख्न सक्नु भएन भने त अब सपोर्टै छैन भनिसकेपछि त मलाई कमाइको सम्पत्तिको त आशै छैन अहिलेसम्म पनि। र पनि अहिले यो अवस्थामा म यसरी बच्चा आफ्नो लिएर बस्ने कि म पहिला जाने, जान त धेरैजना गएको छ नि, धेरैजनाले बिहे गरेर बसेको छ नि, तर पनि मैले बच्चाको लागि सोचेर सम्झेर यसरी मैले बच्चाको लागि नै दुःख गरेर गाउँ छोडेर होइन अहिले यसरी बजारमा आएर एउटा दुःख गरेर मैले पालिराखेको छु, पढाइराखेको छु, त्यही पनि सरकारी स्कुल भए पनि। अब मलाई चाहिँ आफ्नो लाग्नेकै सपोर्ट छैन भनेर म अन्त बिहे गर्न त भएन नि। अब त्यस्तो सम्झेर म बसिरहेको छु भने उहाँले मलाई अझै पनि गलत सोचिराख्नु भएको छ। गलत सोच्नुभयो उहाँले किन बिहे गर्नुभयो? मैले उहाँसँग लभ गरेर बिहे गरेको होइन, उहाँले मलाई बाहिर बाहिर हेरेर बाहिर बाहिर मन पराएर अरूसँग कन्ट्याक्ट राखेर भगाउनु भएको हो। अनि उहाँले चाहिँ यति मलाई कसैको सपोर्ट पनि छैन र मलाई यति अब मलाई जति पनि हाम्रो नेपालमा यत्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूले मलाई एउटा साथ र सपोर्ट दिनुभयो भने म चाहिँ अवश्य न्याय पाउँछु जस्तो यो चाहिँ आशा मलाई एकदम छ।
हजुरको नम्बर पनि दिनुहोस्।
मेरो नम्बर 9840 16 95 45।
हाम्रो दर्शकहरूले पनि हजुरलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको श्रीमान जसले यो नम्बर प्राप्त गर्नुभयो भने पनि डाइरेक्टली उहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्या समाधान छिटोभन्दा छिटो होस् र त्यो सँगै हामी यो पनि बाचा गर्न चाहन्छौँ कि हजुरहरूको समस्या समाधान भएसँगै हामीले यो भिडियोलाई हटाउने पनि छौँ, किनभने यो भिडियोको उद्देश्य नै हजुरहरूको मिलन गराउनु नै हो र हजुरको मिलन भएसँगै हामीले यो भिडियोलाई युट्युबबाट पनि हटाउनेछौँ र त्यो दिन छिटै आओस्। हामी पनि बाचा गर्न चाहन्छौँ कि छिटै हजुरहरूको जीवनमा नयाँ बहार आओस्, नानीहरूको बाबा फर्केर आएको हामीले एकपटक फेरि प्रसारण गर्न पाइयोस् उहाँसँगै बसेर। अहिले 3 जनाको परिवारमा 4 जनाकै परिवार सँगै राखेर कुरा गर्न हामी आतुर पनि छौँ। तपाईँ जहाँ हुनुहुन्छ एकचोटि आफ्नो परिवारलाई सम्हाल्नको लागि आउनुहोला, यही अनुरोध गर्छौँ, यही बिन्ती गर्छौँ। र यो भन्दा भन्दै आजको यो भिडियो सामग्री अर्थात् आजको ओजेलका खबरबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।